नमस्कार साथीहरू, आज वैशाख 19 गते शुक्रबारको दिन, शेयर बजार बन्द हुने दिन। यो शुक्रबारीय दिनलाई सदुपयोग गर्दै नेप्सेलाई मन्थली एन्ड विकली रूपमा विश्लेषण गर्ने जमर्को गरेका छौँ। भर्खर अप्रिल महिना समाप्त भएको छ। अप्रिल महिनामा नेप्सेको अवस्था टेक्निकल चार्टबाट हेर्दाखेरि कस्तो रह्यो, कस्तो क्यान्डल फर्मेसन भएको छ र अब आउने मे महिनामा कस्तो हुन सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै गत हप्ता 4 दिन मात्रै नेप्से खुलेको थियो। 4 दिनको अवस्थालाई विश्लेषण गर्दा विकली रूपमा नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ, विकबाट नेप्से बाई जोनमा आएको, सपोर्ट जोनमा आएको कि अझै तल जान सक्ने सम्भावना छ भन्ने बारेमा पनि आजको भिडियोमा हामीले नेप्सेलाई विकली एन्ड मन्थली चार्टबाट एनालाइसिस गर्नुको साथसाथै सरकारले आज मात्र नीति तथा कार्यक्रम घोषणा गरेको छ। सरकारले घोषणा गरेको नीति तथा कार्यक्रममा शेयर बजारलाई कसरी के रूपमा सम्बोधन गरिएको छ, कस्तो कुराहरू नीति तथा कार्यक्रममा शेयर बजारका परेका छन् भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। र अहिले बजारमा ज्यादै चर्चा र चौतर्फी यो कम्पनीको मूल्य यति पुग्दैछ, यसरी लागिँदैछ भनेर चर्चा भइराखेको HIDCL प्रोलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनीको सपोर्ट रेसिस्टेन्स कहाँ छ, कुन ब्रोकरले किनिराखेको छ, कुन ब्रोकरले बेचिराखेको छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो शुक्रबारीय भिडियोलाई हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै, शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा लगानी गर्नु पूर्व सिक्नुपर्छ, बुझ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँहरू सिकेर बुझेर अध्ययन गरेर मात्रै शेयरमा हाम फाल्न खोज्दै हुनुहुन्छ भने हामीले यही वैशाख 21 गतेबाट एउटा एडभान्स कोर्स सञ्चालन गर्न खोज्दैछौँ। जुम लाइभबाट हुने कोर्स हो। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिन खोज्दै हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर, विभिन्न सामाजिक सञ्जाल WhatsApp, Imo, Viber, Telegram, TikTok, Messenger मार्फत हामीलाई कन्ट्याक्ट गरेर यो तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आज मात्र नेपाल सरकारले नीति तथा कार्यक्रम घोषणा गरेको छ। नीति तथा कार्यक्रममा पुँजी बजारलाई कसरी सम्बोधन गरिएको छ भन्ने कुरा सुरुमा तपाईहरुलाई जानकारी गराउन खोज्दैछु। पुँजी बजारको क्षमता र पारदर्शिता वृद्धि गरिने, बैंकहरूको खराब कर्जा व्यवस्थापन गर्ने कम्पनी स्थापना हुने भनेर यसरी सम्बोधन गरिएको छ। सरकारले पुँजी बजारको क्षमता र पारदर्शिता वृद्धि गर्ने नीति लिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले धितोपत्र बोर्डको सुदृढीकरण र स्टक एक्सचेन्ज पुनर्संरचना गरी पुँजी बजारको क्षमता र पारदर्शिता वृद्धि गरिने बताएका हुन् भनेर नीति तथा कार्यक्रममा पुँजी बजारको सुदृढीकरण र स्टक एक्सचेन्जको पुनर्संरचना गरिनेछ भन्ने कुरा समेटिएको छ। अब कुरा मात्रै हुन् कि आगामी दिनमा यी कुरालाई एक्सनमा सरकारले लान्छ भन्ने कुरा आउने दिनहरूमा मात्रै थाहा हुन सक्छ। पहिला पहिला पनि केही न केही कुराहरू आउने गरेका थिए, तर यसपालि अलिकति प्राथमिकतामा राखेर नीति तथा कार्यक्रममा पुँजी बजारलाई समेटिएको हुनाले हामीले खुसी मान्नै पर्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज म तपाईहरुलाई नेप्सेलाई मन्थली चार्टबाट विश्लेषण गर्दाखेरि गत अप्रिल महिनामा कस्तो रह्यो र अब आउने मे महिना कस्तो हुन सक्छ भन्ने बारेमा जानकारी गराउन खोज्दैछु। अप्रिल महिनामा 69.29 अङ्कले नेप्से इन्डेक्स घटेको रहेछ र एउटा सपोर्ट लेभलतिर आउँदै गरेको अवस्था देखिन्छ र यो जुन सेप्टेम्बर महिनाको लो र अर्को चाहिँ तपाईको डिसेम्बर महिनाको लोलाई आधार मानेर खिचिएको जुन एउटा सपोर्टको ट्रेन्ड लाइन थियो, त्यो ट्रेन्ड लाइनलाई भत्काएको छ, त्यसलाई ब्रेकडाउन गरेर तल गएको छ। माथि यो चाहिँ
अगस्तको हाई, त्यस पछाडि अर्को चाहिँ मार्चको हाईलाई आधार मानेर जुन एउटा रेसिस्टेन्ट लाइन खिचेको छ, यी दुवै लाइनलाई जोड्दाखेरि एउटा चाहिँ प्याटर्न फर्मेसन भएको छ। यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न फर्मेसन भएको छ, जुन प्याटर्नलाई तलतिर ब्रेकडाउन गरेको अवस्था मन्थको चार्टबाट देखिन्छ। र यो गएको महिनामा अब क्यान्डल चाहिँ बेरिस छ, तर तल चाहिँ रियल बडी, माथि अप्पर स्याडो भएको क्यान्डल फर्मेसन भएको छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र 2 महिना लगातार नेप्से इन्डेक्स घटिसकेको छ। अझै म्याक्सिममै घट्यो भने एउटा स्ट्रङ सपोर्ट लेभल यतातिर छ, यो 2510 देखि 2580 को एरियामा यतातिरको रेसिस्टेन्स, यतातिर धेरै महिनासम्मको सपोर्ट, यहाँ ब्रेकआउट, त्यस पछाडि यसैलाई रिटेस्ट गरेको यो जुन एरिया छ त्यो एरियासम्म आउन सक्ने सम्भावना हुन्छ। तर आज सरकारले नीति तथा कार्यक्रममा पनि शेयर बजारलाई, पुँजी बजारलाई विशेष प्राथमिकतामा राखेको, अब छिटै गभर्नरको नियुक्ति हुँदै गरेको अवस्थाले गर्दाखेरि यहीँबाट अब आइतबारबाटै बजार फर्केर यो जुन मे महिना अब सुरु हुन्छ, आइतबारबाट कारोबार सुरु हुन्छ, मे महिनामा एउटा मजाको बुलिस मरुबुजु क्यान्डल फर्मेसन हुँदै यो जुन रेसिस्टेन्स छ, धेरै महिनासम्म सङ्घर्ष गरेको रेसिस्टेन्स 2755 देखि 2870लाई ब्रेकआउट गर्दै यो मे महिनामा अगाडि 3000तिर लम्कने छ भन्ने आशा गरौँ भन्ने कुरा राख्न चाहन्छु। अब मन्थको चार्टबाट यो प्राइस सेक्सनबाट सपोर्ट भनेको 2510 देखि 2580, म्याक्सिमम झऱ्यो भने 2580 र रेसिस्टेन्ट तत्कालको रेसिस्टेन्ट भनेको 2755 देखि 2870 को एरियामा मन्थको रेसिस्टेन्स छ, त्यसलाई ब्रेकआउट गरिसकेपछि बल्ल 3000 को यात्रा र पहिलाको बुलको हाईसम्म बजार पुग्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। पिभोटको मन्थको पिभोटबाट हेर्दाखेरि बेस लाइन 2523मा देखिन्छ भने R1 चाहिँ 3100तिर देखिँदैछ। सपोर्ट ट्रेन यता बाई दिएको त्यो भ्यालिडै छ। EMA 5 days, EMA 20 डेजबाट पनि भ्यालिडै छ, यता सार्कबाट पनि भ्यालिडै छ भने EMA 50 डेजको लाइन पनि माथि नै, क्यान्डलहरू माथि नै छन् भन्ने कुरा यहाँबाट तपाईँहरूलाई मन्थको चार्टबाट विश्लेषण गरिसकेपछि अब हामीले गत हप्ता 4 दिन मात्रै सेयर कारोबार भयो। एक दिन चाहिँ मे 1 भनेर अन्तर्राष्ट्रिय श्रमिक दिवसको सार्वजनिक बिदा भएको थियो। अब यो 4 दिनको कारोबारलाई हेर्दाखेरि विकको चार्टबाट पनि बजार एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो लोबाट अहिलेको यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.618 भनेको एकदमै गोल्डन रेसियो, एकदमै स्ट्रङ सपोर्टको पोइन्ट हो। त्यही पोइन्टतिर आएर विकमा पनि एउटा इन्भर्टेड ह्याम्बर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ, माथि अप्पर स्याडो तल रियल बडी भएको। अब विकमा 2625 देखि 2675 को एरियामा एउटा स्ट्रङ सपोर्ट देखियो। किन देखियो भन्दा 0.618 फिबोनाचीको एउटा 0.618 यी धेरै हप्ताका क्यान्डलको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट सपोर्ट, यतातिरको सपोर्टको एरियामा विकबाट बजार आएको छ। तर यो लो र यो लोलाई आधार मानेर खिचेको जुन सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेक डाउन गरेको छ, मन्थमा पनि ब्रेक डाउन गर्यो, विकमा पनि ब्रेक डाउन गर्यो। अब यतातिर यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन छ, दुईटा लाइनलाई जोड्दाखेरि यस्तो प्रकारको प्याटर्न फर्मेसन भएको छ। अब आइतबारबाट बजार फर्कियो भने अहिलेको सपोर्ट जोन यही 2625 हुने देखियो, किन भन्दा 2623.83 मा गत बुधबार बजारले क्लोजिङ दिएको छ र यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ। यदि कदम कदाचित त्यहाँबाट तल खस्यो भने 2580 सम्म आउन सक्ने सम्भावना मन्थको चार्टबाट पनि देखिन्छ, विकको चार्टबाट पनि देखिन्छ र डेको चार्टबाट पनि देखिन्छ। तर अहिले सकारात्मक कुराहरू बजारमा आएको हुनाले आज जुन नीति तथा कार्यक्रममा पनि सेयर बजारलाई विशेष सम्बोधन गरिएको, त्यस्तै गरी यता राष्ट्र ब्याङ्कको गभर्नर अब छिटै नियुक्ति हुने तर्खर गर्दै गरेको अवस्थामा अब बजारले यही लेभलबाट उठ्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। र विकबाट यो लो बनाइसकेपछि यहाँ गयो एउटा हाई बनायो, 2795.78 को हाई बनायो, फेरि लो बनाउन आयो कति भन्दा 2545.34 को लो बनायो। यो लो भन्दा यो लो हायर लो भयो, हायर लो सुरु गर्यो, अप ट्रेन्ड सुरु गर्यो विकबाट। अनि यहाँबाट माथि जाँदाखेरि बजारले चाहिँ 2929 को एउटा हाई चुम्यो, जुन हाई यो हाई भन्दा माथि थियो हायर हाई बन्यो। फेरि करेक्सन भएर तल आयो, कतिसम्म आयो भन्दा 2579.45 सम्म आयो। अहिलेसम्म यो हाई यो लो भन्दा यो लो माथि नै छ, हायर लो नै छ। त्यसकारण बजार यही लेभलबाट फर्केर डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low बनाउँदै अगाडि बढ्नेछ। र अब जाँदाखेरि यो हाईलाई तोड्दै बजार यहाँसम्म जान सक्ने सम्भावना हुन्छ 3180 देखि 3230 सम्म। अनि त्यहाँबाट फेरि एउटा लो बनाउन आउन सक्छ अनि higher low higher high higher low बनाउँदै बजार माथि जान सक्ने सम्भावना विकको चार्टबाट पनि देखिन्छ। विकको चार्टबाट बजार अप ट्रेन्डमा छ भन्ने कुरा म तपाईहरुलाई राख्न चाहे। अब भोल्युम विकमा चाहिँ सेलिङको भोल्युम छ, तर एभरेज लाइनभन्दा तलै छ। गत हप्ताभन्दा यो हप्ताले कम सेलिङ परेको छ। यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन तलै छ। अहिले चाहिँ पिभोटको R1 माथि देखाइराखेको छ। सुपर ट्रेन्डबाट अझैसम्म यहाँ सेल सिग्नल दिएको, अझैसम्म बाई सिग्नल दिएको छैन विकबाट भन्ने कुरा राखिसकेपछि अब म मन्थको बलिन्जर ब्यान्डबाट नेप्सेको विश्लेषण गर्दा मन्थको बलिन्जर ब्यान्ड मजाले पुगेको छ। मन्थमा चाहिँ बजार पुरा हाइली अप ट्रेन्डको भोलाटिलिटीमा छ भन्ने कुरा देखिराखेको छ र यो EMA 5 डेजलाई लगातार मन्थमा के गरिरहेको छ भन्दा सपोर्ट बनाइराखेको छ। अब गत महिना चाहिँ EMA 5 डेजभन्दा तल झरेछ क्यान्डल। EMA 5 days 2665.12 मा थियो, तर क्लोजिङ दियो 2623.83 मा। यता पनि झरेको थियो, तर अर्को महिना फेरि माथि उठेको थियो। यस्तो अवस्था मन्थको चार्टबाट देखिन्छ। मन्थमा यो मन्थमा मजाको पिल्लर क्यान्डल बनाइसकेपछि अहिले मन्थको चार्टमा बजार अलिकति साइडवेज जस्तो अवस्था देखिन्छ भने मन्थको भोल्युमबाट हेर्दा सेलिङको भोल्युम छ, 2 महिना बेचिएको अवस्था देखिन्छ। त्यस्तै गरी मन्थको आरएसआईबाट हेर्दाखेरि आरएसआई यसपालि कतिसम्म पुग्यो त भन्दाखेरि 68.47 सम्म पुग्यो। फेरि यता 59 तिर आयो, त्यसपछि 58 तिर आएर अहिले 57 तिर छ। र मन्थको आरएसआई अब यही लेभलबाट फर्केला भनेर आशा गरौँ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको जुन लाइन छ 12 डेजको लाइन 169.29 मा र यता सिग्नल लाइन चाहिँ 133.110 मा छ। बार चाहिँ 36.19 मा छ, तर बारहरू मधुरा बन्दै आइराखेको अवस्था देखिन्छ। एमएसिडीको 12 डेजको लाइन पनि हल्का तल मोडिएको अवस्था देखिन्छ। गत बुलमा पनि यहाँबाट बुलिस क्रसओभर गर्यो, त्यस पछाडि फेरि बेरिस गरे अनि माथि उठेको थियो। अहिले चाहिँ यहाँ डब्लु जस्तो बनाएर बुलिस क्रसओभर गरे, यहाँ हुक बनाएर माथि गएको अवस्था देखिन्छ एमएसिडी भने। यता स्टोकास्टिक आरएसआईले यहाँ डब्लु प्याटर्न फर्मेसन गरेर यहाँ माथि गयो र इतिहास रिपिट हुन्छ भन्ने कुरालाई आधार मान्ने हो भने यस्तै प्रकारले रिपिट भयो। यहाँ हुक बनायो, यहाँ पनि हुक बनायो र अहिले माथि जाने तर्खर गर्दैछ। तपाईँले ब्याक टेस्टिङ गरेर हेर्नुभयो भने इतिहासमा जब जिरो लाइनबाट यो स्टोकास्टिक आरएसआई उठ्छ त्यसपछि 100को यात्रा तय नगरेसम्म झरेको पाइँदैन। जिरो लाइनमा आइसकेपछि त्यहाँबाट बुल सुरु भइसकेपछि 100मै पुगेको छ स्टोकास्टिक आरएसआई। यसरी 100मै पुगेको छ अनि खसेको छ। अहिले पनि यहाँबाट उठ्यो, दुवै लाइन 20 भन्दा माथि छ। 39.82 मा चाहिँ यो ब्लू कलरको लाइन रहँदै गर्दा रेड कलरको 36.23 मा छ। अब यी दुवै लाइन 100मा पुगेर त्यहाँबाट बेरिस क्रसओभर गरिसकेपछि मात्र बुल फिनिस हुन्छ र बियर सुरु हुन्छ भन्ने कुरा यो स्टोकास्टिक आरएसआईबाट हामीले बुझ्न सक्छौँ। मन्थबाट विभिन्न टुल्सबाट विश्लेषण गर्दाखेरि अवस्था यस्तो देखिन्छ भने हामीले विकबाट पनि विश्लेषण गर्न खोज्दैछौँ। विकको स्टोकास्टिक आरएसआई अब ओभरसोल्ड जोनमा प्रवेश गरेको छ, 17तिर आइसकेको छ। विकमा चाहिँ यही लेभलबाट यो पनि कतिसम्म आएको थियो भन्दा 17को लेभलमा आएर अनि उठेर 100सम्मको यात्रा तय गरेको थियो। यस्तो अवस्था अब यो विकको स्टोकास्टिक आरएसआईबाट हेर्दाखेरि अब बजार फर्किनुपर्ने अवस्थामा पुगेको छ भने अब विकको बलिन्जर ब्यान्डबाट हेर्दाखेरि पुरा साइडवेजमा चलेको छ बजार, ब्यान्ड पुरा खुम्चिएको छ। यसरी ब्यान्ड लामो समयसम्म खुम्चिएपछि ब्लास्ट हुन्छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ यसरी मजाले ब्लास्ट भयो। यहाँ पनि अहिले धेरै लामो समयसम्म साइडवेज चलेको अवस्था देखिन्छ विकको यो ब्यान्डबाट हेर्दाखेरि। अब कुनै पनि बेला यो ब्लास्ट भएर अप ट्रेन्डमा जान सक्ने सम्भावना छ। विकमा चाहिँ यस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ भने यता भोल्युम चाहिँ सेलिङको भोल्युम छ। आरएसआई चाहिँ विकको 50 भन्दा तल झरेको अवस्था देखिन्छ। यतातिर 50मै धेरै पटक सपोर्ट लिएर उठेको थियो। अब यहाँ 50बाट 44 तिर आएर उठेको छ। अब यसपालि पनि त्यही लेभलबाट उठ्ला भन्ने आशा गरौँ। त्यता एमएसिडीको लाइनले यता बेरिस क्रसर गरिसकेपछि यहाँ बुलिस क्रसर गरेको थियो, फेरि अहिले बेरिस क्रसर गरेर बार लम्बिँदै गइराखेका छन्। बिचमा एउटा मधुरो बार आएको थियो, फेरि रेड बारहरू आइराखेका छन् भने एमएसिडी स्टोकास्टिकको कुरा गरिसक्यौँ हामीले। मनी फ्लोबाट हेर्दाखेरि यस्तो प्रकारको अवस्था छ भन्ने कुरा मैले विकको चार्टबाट यो स्मार्ट वेल्थको स्मार्ट चार्टबाट तपाईँलाई देखाउन चाहेँ। Smart chart, smart wealth subscribe गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ। होइन एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने 50% छुट पाउनुहुन्छ। एआई चार्टबाट कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, रिस्क कति छ, रिवार्ड कति छ, सपोर्ट कहाँ छ, रेसिस्टेन्ट कहाँ छ, ट्रेन्ड लाइन कस्तो छ भनेर तपाईँले यहाँबाट जानकारी पाउन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहेँ भने अब म तपाईँहरूकै अनुरोधमा आजको भिडियोमा यो हाइड्रो इलेक्ट्रिसिटी जुन कम्पनी छ, investment and development company limited promoter सेयरको यो हाइड्रो Investment and development company लिमिटेडको प्रमोटर चार्टको यो कम्पनीको विश्लेषण गर्न खोज्दैछु आज। यो कम्पनीले यसभन्दा अगाडिको हाई कति बनाएको रहेछ, 212 बनाएको रहेछ। त्यस पछाडि एउटा लो बनाउन आयो, कति बनाउन आयो भन्दाखेरि 150 को लो बनायो। त्यस पछाडि फेरि यही लेभलमा गएर हाई बनायो। यसरी लामो समयसम्म equal high equal low equal high equal low बनाएको रहेछ। Bottom 1 top 1 top 2 top 3 bottom 1 bottom 2 bottom 3 लगाएर ट्रिपल टप ट्रिपल बटम लगाएर यो जुन एउटा स्ट्रङ रेसिस्टेन्ट थियो 190 देखि 200 को लेभललाई मजाको बुलिस मरुबुजु क्यान्डलसहित ब्रेकआउट गरेर माथि गइसकेपछि अहिले यसले अपट्रेन्ड समातेको अवस्था देखिन्छ। एउटा इतिहासमै नयाँ हाई यसले बनाएको छ। योभन्दा अगाडिको यो हाई यो थियो भने अहिले नयाँ हाई बनाएर यसले 228 सम्मको हाई चुम्न सफल भएको छ। अब यो एकचोटि ब्रेकआउट गर्यो, त्यस पछाडि यो अब यहाँ एउटा 3 दिनसम्म यो लेभलमा 225 देखि 230 को लेभलमा अब यसको रेसिस्टेन्स छ। यसलाई जुन माहौल अहिले बजारमा यसप्रति देखिएको छ, जुन हल्ला खल्ला यो कम्पनीप्रति छ, यो प्रमोटर सेयरप्रति, एचआइडिसिएलको यो प्रमोटर सेयरप्रति, त्यो हल्लाले यो रेसिस्टेन्सलाई तोड्न सफल भयो। यो 3 दिनसम्म ठोकिएको यो रेसिस्टेन्स लेभललाई तोड्न सफल भयो। कुन रेसिस्टेन्स भन्दा 225 देखि 230 को रेसिस्टेन्स लेभललाई तोड्न सफल भयो भने यो हाईबाट यसको लो कतिसम्म आएको थियो भन्दा 150 को लोमा फिबोनाचीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि 1.618 यसको 250 छ। अब एक्सटेन्सन भएन भने पनि 250 यो पुग्ने नै भयो। अहिले 224.35 मा यसको कारोबार भइराखेको छ। अब तपाईहरुले टार्गेट चाहिँ यसलाई ब्रेकआउट गरेपछि 250 सम्मको राख्न सक्नुहुन्छ, 1.618 को टार्गेट। यदि एक्सटेन्सन भयो, जुन खेलाडीहरू जुन अपरेटरहरू यो कम्पनीतिर लागेका छन्, यदि एक्सटेन्सन भयो भने यसको यात्रा 312 2.618 सम्म पुग्न सक्ने सम्भावना हुन्छ एक्सटेन्सन भयो भने। र कतिपय कम्पनीहरू एक्सटेन्सन भएका छन्, जस्तै राधे एक्सटेन्सन भयो, एनआरएन एक्सटेन्सन भयो, CDB hydro power company limited extension भयो, त्यस्तै गरी यो पनि एक्सटेन्सन भयो भने यसको यात्रा कहाँसम्म पुग्न सक्छ त भन्दा 2.618 जुन 312 तिर देखाइराखेको छ भने अब सपोर्ट लेभल यसको चाहिँ अब 212 हो पहिलो सपोर्ट, त्यस पछाडि त स्ट्रङ सपोर्ट भनेकै यही 190 देखि 200 को एरिया हो भन्ने कुरा राख्न चाहन्छु। अब यसलाई भोल्युमबाट हेर्दाखेरि भोल्युम मजाले परेको छ, अन्तिम दिन पनि भोल्युमले सपोर्ट गरेको छ, एभरेज लाइनभन्दा माथिको भोल्युम छ। यो दिन त एकदमै आक्रामक भोल्युम परेको रहेछ, यसलाई पुरै भोल्युमले सपोर्ट गरेको छ। अपरेटरहरू यो कम्पनीप्रति छन्, खेलाडीहरू छन् भन्ने कुरा भोल्युमले पनि देखाइराखेको छ। यस अवस्था यो हाइड्रो इलेक्ट्रिसिटी जुन हाइड्रो इन्भेस्टमेन्ट कम्पनी लिमिटेड HIDCL को छ, त्यो कुरा मैले यो प्राइस सेक्सनबाट राख्न चाहेँ भने अब यसलाई बलिन्जर ब्यान्डबाट, विकको बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा यो कम्पनी लामो समयसम्म साइडवेज चलेको रहेछ। यहाँ ब्लास्ट भएर 3 हप्ता अहिले अप ट्रेन्ड समातिसकेको छ। यो अप्पर ब्यान्डभन्दा बाहिर क्यान्डलहरू फर्मेसन हुन सुरु गरेका रहेछन्। एकदमै अप ट्रेन्डमा छ, भोलाटिलिटी यसको एकदमै हाईमा छ भन्ने कुरा यो बलिन्जर ब्यान्डबाट देख्न सकिन्छ भने भोल्युम एकदमै राम्रो परेको छ। यो गएको हप्ता पनि एकदमै आक्रामक भोल्युम परेको छ। त्यस्तै गरी आरएसआई चाहिँ विकको आरएसआई 76 तिर पुगेको छ। यसभन्दा अगाडि यसको आरएसआई चाहिँ 95 सम्म पुगेको रहेछ। अझै स्पेस छ विगतको आरएसआईलाई हेर्ने हो भने। यता चाहिँ एमएससीडीले मजाले डब्लु जस्तो बनाएर यहाँ बुलिस क्रसओभर गरेर यो बारहरू पनि लम्बिने क्रम सुरु भएको छ। यसमा हाइली चाहिँ बाइङ प्रेसर छ भन्ने कुरा एमएससीडीको विकले देखाइराखेको छ भने यता स्टोकास्टिक आरएसआईले बुलिस क्रसओभर गरेर भर्खर माथि जाँदै गरेको अवस्था डब्लु प्याटर्न फर्मेसन गरेको छ। अब यसको यात्रा 100 सम्म, पहिला पनि 100मा पुगेर खसेको थियो, अब 100 सम्मको यात्राले त्यही गर्न सक्ने सम्भावना रहन्छ भने यता मनी फ्लोबाट हेर्दाखेरि अलिकति ओभर बोटमा पुगेको अवस्था देखिन्छ। यो 80 भन्दा माथि पुगेको छ, तर विगतमा यो 99 सम्म लगभग 100 सम्म पुगेर अनि खसेको अवस्था देखिन्छ। यसरी विकको चार्टबाट हेर्दाखेरि एकदमै स्ट्रङ अप ट्रेन्डमा यो हाइड्रो HIDCL प्रमोटरको कम्पनी चलेको अवस्था छ भन्ने कुरा तपाईलाई राख्न चाहन्छु। यस्तो अवस्था राखिसकेपछि यो कम्पनी कसले एकुमुलेसन गरेका छन्, कसले डिस्ट्रिब्युसन गरेका छन् भनेर हामी तपाईलाई विकबाट देखाउन चाहन्छौँ। यसमा यस्तो एकुमुलेसन डिस्ट्रिब्युसन देखिएको छैन। अब गत बुधबार चाहिँ 81 नम्बरले 1,64,000 बाई गरेको रहेछ, 44ले 1,27,000, त्यसै गरी 49ले 1,13,000, 35ले 66,741 बाई गर्दै गर्दाखेरि सोल्ड गर्ने प्रकारमा 65 1,12,898, 49ले 1,09,000, 8ले 97,000। अब विकको सोल्ड हेर्दाखेरि 58ले 6,22,253 बेचेको रहेछ, 33ले 44ले 65ले बेचेको रहेछ भने टप अबाउटमा चाहिँ यसको 28को रहेछ 3,40,798, 49, 34, 50को। मन्थको बाई हेर्दा 28को आक्रामक छ 6,42,798, त्यसै गरी 65को 34को 60को छ भने यसको टप सोल्डमा चाहिँ मन्थको टप सोल्डमा चाहिँ 44, 58, 28, 34 लगायतका ब्रोकरहरूको छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। 50को सबभन्दा बढी नेट होल्डिङ रहेछ 3.50 एक महिनाको होल्डिङमा 29, 60, 81, 33को नेट होल्डिङ रहेछ। सर्किटमा काम भएको छैन। ब्लकमा गत बुधबार चाहिँ ब्लकमा बाई भएको रहेछ 2,22,809 किता बाई हुँदै गर्दाखेरि ब्लकमा 1,64,900 किता सेल भएको रहेछ भन्ने कुरा पनि राख्न चाहन्छु। यसरी यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था तपाईँहरू समक्ष राख्न चाहे। तपाईँले पनि यो चुकुलका यी फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। यसमा चाहिँ 20% छुट पाउनुहुन्छ र 1 इयरको लिने हो भने डायमन्ड प्लस उत्कृष्ट छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा नेप्सेलाई मन्थली, विकली र HIDCL pro कम्पनीको प्राइस एक्सनबाट ब्रोकर एकुमुलेसन डिस्ट्रिब्युसनबाट विश्लेषण गर्ने जमर्को गरेका थियौँ। यदि यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा के कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कम्पनी कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला। तपाईँको सब्सक्राइबले, तपाईँको साथ र सहयोगले हामीलाई अझ यस्ता प्रकारका भिडियोहरू ल्याउनलाई एकदमै प्रोत्साहन गर्नेछ भन्ने कुरा राखिसकेपछि हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न खोज्दै हुनुहुन्छ भने हामी यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्। हामीले फेसबुकमा पनि यस्ता प्रकारका चार्टहरू राखेर तपाईँहरूको अनुरोधलाई हामी सम्बोधन गर्दै आइराखेका छौँ। यता आउन सक्नुहुन्छ फेसबुकमा र मेसेन्जरमा आएर कुरा पनि गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।